नेपाली दौरा सुरुवाल लाउँदाखेरि भोटे लेप्चाले के भन्नु छैन, भोटेले भोटे बक्खु लाउँदाखेरि नेपाली लेप्चा के भन्नु छैन, लेप्चाले लेप्चा ड्रेस लाउँदाखेरि पनि नेपाली भोटेले के भन्नु छैन। सिक्किम एउटा फुलबारी हो, यो तिनवटा चुला हो, भोटे लेप्चा नेपाली तिनवटा चुला हो। एउटा चुला चाहिँ लड्यो भने दुईवटा चुलै लड्छ। त्यसले गर्दा उहिलेदेखि हामीहरू भोटे लेप्चा नेपाली चाहिँ नङ र मासु चाहिँ बसेको छ। सिक्किममा काहीँ तब अशान्ति छैन, राम्रै छ। त्यसले गर्दा यस्तो अर्गनाइज गर्दाखेरि कमिटीहरूको पनि पुरा यो बनिन्छ कि तपाईँको एउटा आफ्नो ट्रेडिसनलमा अब डुक्पारो हेर्नुहोस् न, भुटानमा तपाईँको कुनै फाइनल म्याच होस्, जुनै तपाईँको एउटा फ्रेन्डली म्याच होस्, जुनै गेम खेल्दाखेरि आफ्नो ड्रेसमा वेशभूषामा छ। तर हाम्रो चाहिँ सिक्किममा कमी कमजोर के हुन्छ भने चाहिँ हामीले आफ्नो ड्रेसमा नखेल्दाखेरि डुक्पारसँग म्याच खेल्नको दिन चाहिँ हामी बोकु लाउँदाखेरि हामी हार्छौँ। किनभने हाम्रो यहाँ बोकु ताने यहाँ पुरा हुन्छ। अब अहिले म खेल्नु पऱ्यो भने यति म खेल्नु सक्छु आराम साथमा, तर मैले जब बोकु लगाएर खेल्यो, नेपाली दौरा सुरुवाल लगाएर खेल्यो, लेप्चा ड्रेसमा खेल्दाखेरि मलाई त्यति बेला मेरो म्याच राम्रो खेल्नु सक्दैन, किनभने हाम्रो आदत नभएको। त्यसले गर्दाखेरि तपाईँको हामी हर हमेसा सम्माननीय मुख्यमन्त्री बन्नु भएको छ। त्यो मुताबिक आउँदो सालमा चाहिँ तपाईँ फाइनल हो, सेमी फाइनलदेखि चाहिँ त्यति बेला सेमी फाइनलदेखि हामीले टाइम बनाएको थियो। म त्यहाँ सिक्किम सरकारको आर्चरी एसोसिएसनको प्रेसिडेन्ट गरेको तब 17 वर्ष भयो। 17 वर्ष मेरो टाइममा चाहिँ सबै हाम्रो सेमी फाइनलदेखि बक्खु लाउँथ्यो, दौरा सुरुवाल लाउँथ्यो, लेप्चा ड्रेस लगाएर हामी खेल्थ्यौँ। जब खेल्दाखेरि एकदम राम्रो देख्ने। मेरो टाइममा यो कम्पाउन्ड त्यो कारण कम्पाउन्ड भयो मेरो टाइममा लिएर आएको, मैले नै अर्गनाइज गरेँ सिक्किममा। यो फाइबर जतिवटा अहिले म्याच खेल्दैछ कारहरूले चाहिँ मेरो टाइममा भएको। मैले यो अर्गनाइज गरेपछि सिक्किममा कार पुरा फैलाएर गएको छ अहिले। अनि सम्माननीय मुख्यमन्त्री यसपालिमा ठुलो एउटा हाम्रो एमपी साहब त्यहाँ ठुलो एउटा ग्राउन्ड बनायो, त्यो चाहिँ सम्माननीय मुख्यमन्त्रीको कप नै खेल्दैछ। यो कपको पनि म अलिकति तपाईँलाई 2-3 मिनट म भन्न चाहन्छु, तपाईँ टाइम लिन चाहन्छु। मैले भनेको थियो सिक्किममा गभर्नर साहबको गोल्ड कप हुन्छ भने हाम्रो सिक्किमको मुख्यमन्त्रीको पनि एउटा कारको एउटा अचानक गोल्ड कप एउटा बनाउँ मलाई, यो बनाउने मै हो, डाक्टर मैले बनाएको यो कप चाहिँ। किनभने चाहिँ गभर्नरको गोल्ड कप छ, हाम्रो मुख्यमन्त्रीको केही छैन। त्यसले गर्दा सिक्किम आर्चरी एसोसिएसनको प्रेसिडेन्ट भएको बित्तिकै मैले कप सबै मैले बनाएको, मैले किनेर मैले खर्च गरेर चाहिँ त्यहाँनिर सम्माननीय मुख्यमन्त्रीको नाममा एउटा कप बनायो। त्यो कप चाहिँ अहिले पुरा राम्रो भएर अहिले खेल्दैछ, अर्गनाइजेसन गर्दैछ। अब यसपालि सम्माननीय मुख्यमन्त्री पाक्किममा तपाईँ त्यहाँबाट हेर्नुहोस्। अब यो तपाईँको हामी यस्तो म्याच खेल्दाखेरि सबैले हाम्रो भाइ बहिनीहरू सिक्छ। यस्तो गर्दा ए यो म्याचमा चाहिँ बक्कुलाई राख्दो रहेछ, यसको नियम यस्तो रहेछ, यसमा नेपाली के अरे दौरा सुरुवाल लाउनु पर्ने रहेछ, यस्तो नियम रहेछ, भोटे लेप्चाको पनि भोटेको लेप्चाको पनि ड्रेस लाउनु पर्ने रहेछ भन्ने चाहिँ यहाँबाट तपाईँको सिकिन्छ। तपाईँ हामीले सिकाउनुपर्छ। तपाईँ हामीले सिकाउनु सकेन भने चाहिँ त्यहाँदेखि हाम्रो चाहिँ तपाईँको समाज अगाडि कहिले बढ्नु सक्दैन। अब आजुआनाले उहाँले बनाउँछन्, उहिले थोपो दिँदा फेर्दा त पहिला त बाँसमा खेल्थ्यो, बाँसको तपाईँको अहिले आज यो फाइबर बोर्डमा आइपुग्यो, फाइबर कम्पाउन्ड बोर्डमा आइपुग्यो। यो कम्पाउन्ड बोर्ड त बाहिर हो भने चाहिँ भालु माने हो, तपाईँको बाह्रसिङ्गे के अरे मृग माने हो खास कम्पाउन्ड बोर्ड चाहिँ। तर हामी सिक्किममा आएपछि हामीले भुटान र सिक्किमले के गर्छ भने हामी अब कार खेल्दैछ टार्गेट राखेर, हाम्रो चाहिँ यो मजा पनि आउँछ। अनि विशेष गरी म हाम्रो सिक्किम सरकारको मन्त्री साहबलाई म धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ पहिलादेखि नै कार खेल्नु नजाने तापनि कारको इन्ट्रेस्ट चाहिँ पुरा छ है उहाँ। म मिनिस्टर हुँदाखेरि, उहाँ एमएलए हुँदाखेरि जहिले पनि उहाँलाई म यहीँ आउँ, उहाँ र म खुब मिल्ने। त्यसले गर्दाखेरि अब यसो आउँदा म यहाँ आउँदा अझै पनि उहाँको इन्ट्रेस्ट कोही चाहिँ यस्तो हुन्छ। तपाईँ डाक्टर गुरुङ चाहिँ हाम्रो एसोसिएसन हाम्रो आर्चरी एसोसिएसनको जोइन्ट डाइरेक्टर हो, तर उहाँको कारको तपाईँ खेल्नु जान्दैन, तर आइडिया चाहिँ भयङ्कर छ। त्यसले गर्दाखेरि अहिले इन्डिया गभर्मेन्टको उहाँ चाहिँ जोइन्ट डाइरेक्टर भएको छ, पहिलादेखि झन् 10-11 वर्ष भयो। त्यसले तपाईँको उहाँ पनि त्यस्तै हो। उहाँ हाम्रो मन्त्री साहबले पनि पुरा पहिला एमएलए हुँदाखेरि, एमएलए नहुँदाखेरि पनि उहाँ बिचमा मलाई बोल्यो, सर तपाईँ सिनियर जानुपर्छ, उहाँ जहिले मलाई सिनियरै भन्थ्यो। त्यसो गर्दा उहाँ र मेरो तालमेल खुब मिल्ने र आज म यहाँ आइपुग्यो, खुसी लाग्यो। यो आरिटारको ग्राउन्ड देख्दाखेरि सबभन्दा बेसी मलाई केमा लाग्यो भने चाहिँ हाम्रो आजुवाहरू देख्दाखेरि साह्रो खुसी लाग्यो। सबै टोपी लगाएर आउनु भएको रहेछ, कोही होला खोचा लिङ्गे चले थुची सुसै हाम्रो खोचा लेप झिक्टा बे माथि टेम्परी चले मातङ्गु माथि गाचा मेरा तसासा माथि पिलो नाम याद भएन।
दोर्जी छिरिङ घरमा हाम्रो मन्त्री साहब हामी त्यहाँ खाना खाँदा उसले देख्दा म साह्रो खुसी लाग्यो। म चाहिँ यस्तो मान्छे तपाईँको 10 वर्ष बिसाएको, 10 वर्ष बसिरह्यो, यसमा सामान्य मुख्यमन्त्री टिकट दिनुभयो, 10 वर्ष बादमा फेरि म आयो। किनभने 20 वर्ष अगाडि मैले काम गरेको थियो, त्यसले गर्दा फेरि म टिकट पाएर जितेर आयो। आउँदाखेरि एमएलए भयो, एडभाइजर पनि बनाउनु भएको छ सिएम साहबले। हामी त सिएम साहबको एउटा सिपाही हो, उहाँहरू यहाँ मन्त्री साहब, हामी त सबै जतिजना हाम्रो 32 जना छ उहाँ त हामी त सिपाही हौँ। अनि जहाँ हाम्रो क्याप्टेनले जो कुरा गर्नुहुन्छ हामी रेडी छौँ, अगाडि बढ्नु पर्ने हामी रेडी छौँ। त्यसले गर्दाखेरि थैना चाजो खोचा लेङ्गे छु आज जो भेट्दाखेरि साह्रो खुसी लाग्यो। हामी खोचा लेङ्गे लाला दाच के ग्रुप पनि छ, भौपुले बाँसमा दा खेलेर बसेको। यो अरिटर यस्तो जग्गा छ जहाँ पनि कार चाहिँ यहीँ नै खेलिन्छ, बुढो पाखाले देखाएको। पहिला चाहिँ एउटा आएको थियो, अब त्यो आएको चाहिँ आज यहाँ देखेन म बुढो। त्यो बुढो चाहिँ पुरा कार खेलेर पुरा हँसाउँछ, कार छोडेर बुढो कुदेर पुरासम्म पुग्थ्यो। अनि यस्तो एउटा खेल्नेहरू देख्दाखेरि साह्रो खुसी लाग्छ। अनि साह्रो खुसी लाग्यो, हाम्रो मन्त्री साहबले मलाई बोलाउनु भयो। आज आउँदाखेरि खुसी यहाँ डान्स गर्नु, यो एउटा भाइले जुन चाहिँ सानो भाइले नाचेको डान्स चाहिँ एउटा मेरो क्षेत्रमा दुईजना केटाले नाच्छ। एउटा तपाईँको थिल्ले छिरिङ मेरो नाम जस्तै हो, अब म भोटे पऱ्यो, ऊ लेप्चा पऱ्यो, थिल्ले लेप्चा। यो डान्स भयङ्कर फेमस छ। त्यहाँदेखि एउटा कार्पेन्टर एउटा काम गर्ने एउटा भाइ छ, उसले पनि नाच्छ। उता काबिलुङचोकमा त अहिले यो सबभन्दा फेमस छ। यो डान्स मैले अहिले भुटानमा पनि नाच्दो रहेछ हिजो अस्ति हेरेको त। अनि यहाँ आज भाइले यो सानो भाइ एकदम ट्यालेन्ट छ, यसलाई चाहिँ अझै पनि तपाईँले केही डान्सहरू सिकाउनु भयो भने यो भाइ चाहिँ भोलि एक दिन न एक दिन यो स्टेजमा पुग्ने रहेछ है। स्टेजमा यो भाइ चाहिँ अहिले आमा बाउले छोड्नु हुँदैन, यसलाई त्यो गर्नुपर्छ। र विशेष गरी तपाईँ मेरो कुरा केही छैन, यहाँ कार खेल्नेलाई सबै दुई टिमलाई म धन्यवाद दिन चाहन्छु। एउटा काबिलुङचोकको टिम परेछ, काबिलुङचोकको टिमले चाहिँ अब त्यहाँको क्षेत्रको एमएलए मै हो। अन्त मैले अघि भने तिमीहरू चाहिँ अर्काले बारी बगाउ बगाउँछ, अहिले घुमेर खेल भन्दाखेरि त्यहाँदेखि 6सम्म 16 पुग्यो अहिले। मैले अघि सिकाइदिएँ यहाँ, अहिले घुमेर खेल, यो अर्काले बारी बगाउ बगाउँछ, तिमी बारी बगे बग्यो त्यसो नगर घुम्दै कहाँको दस्तुर चाहिँ अर्काले बारी बगाउनु छ भने त्यसलाई छोडिदिइहाल्नुपर्छ, अर्कोसँग खेल्नुपर्छ। त्यसरी कहाँको दस्तुर थियो। भरे यो भन्नुहोस् न 16 2 34, अब कति पनि छैन त्यहाँ। भरे खाना खान्छ ड्याङ्गे ड्याङ गरेर मात्रै गेम गर्नु, यो जित्छ पनि ग्यारेन्टी छ। खेल्ने म सब राम्रो लाग्यो, एकजना अगाडि खेल्ने त्यो भाइले त रिपिटै गर्दैछ। 7 जनामा चाहिँ त्यो कमसेकम 7 जनामा 4-5 जनाले हिर्काएको हिर्का गऱ्यो भने त्यो टिम जित्छ। अब काबिलुङचोक मैले हेर्दाखेरि हिर्काने पनि कसैले नहिर्काउँदो रहेछ, हिर्कायो भने अन्त साम्चो चाहिँ सबभन्दा बेस्ट खेल्ने साम्चो हो, उसको नाम पनि सिङटुम भन्छ, कहाँ ठोक्ने। आज यहाँ कहाँ ठोक्नु सकेको छैन। अन्त मलाई अलिकति म अब चिफ गेस्ट भयो, मैले यहाँ कराउनु भएन हो, अब चुपचाप बस्यो। सर यहाँ हाम्रो मिनिस्टर साहबले भन्छ तपाईँले मन्त्र लाग्यो क्या हो बुढो भन्छ हो। अब मन्त्र होइन, त्यो आफ्नो टिम अब खेल्दाखेरि अलिकति त मनमा त अलिक त साह्रो पर्दो रहेछ नि हार्दाखेरि। अन्त मैले साम्चोलाई बोलाएँ, यहाँ भन्यो अलिक घुमेर खेल भनेको, आज उसले पनि हिर्काउनु सकेको छैन। अनि त्यहाँ तेन्जिङ क्या ल्योङको ऊ एकदम सिनियर प्लेयर छ, उसले पनि हिर्काउनु सकेको छैन। 3 जना कि 4 जना त राम्रो प्लेयर छ उहाँले गर्छ। तर पेदोङको चाहिँ म के लाग्छ भने 7 जनाले हिर्काउँदैछ, एउटा एउटा न केही न केही हिर्काइरहेको छ। टिममा पनि कारमा त्यो भएपछि एउटा नै हिर्काउनु सकेन भने चाहिँ हार्छ पनि। तर त हरेस खानु भएन, कारको तिमीहरूलाई आफै थाहा छ, उलट पलट भइबस्छ। त्यसले गर्दा दुई टिमलाई चाहिँ झगडा नगरिकन राम्रो खेल्नुपर्छ। म्यान अफ the match पनि थाप्नु पऱ्यो, म्यान अफ सिरिज पनि होला। त्यसले गर्दा तपाईँलाई बिन्ती छ, कार हार जित हुन्छ। अस्ति त्यसै चुनावमा मैले भने नि 10 वर्ष म बसेँ, 20 वर्ष पहिला काम गरेको कारणले गर्दा राम्रो काम गरेको गर्दा फेरि म जितेर आएँ। यसरी एउटा बसेर हारेर बसेर पनि फेरि जित्ने चाहिँ सिक्किममा एउटा रेकर्डै हो। कोही मान्छे जितेको छैन होला, हारेको मान्छे फेरि कहिले जितेको छैन। म चाहिँ हारेको मान्छे फेरि जितेर आएँ। यस्तो हेर्नुहोस् त, फेरि जितेर अब म 25 वर्ष हुन्छ ल, रेकर्ड छ मेरो 25 वर्ष, एक खेप अनकन्टेस्ट भएको। त्यसले गर्दाखेरि सबै हाम्रो अहिलेको सामान्य मुख्यमन्त्रीको then हो, उहाँले टिकट दिनुभयो। हामी सबै यहाँ चेलीहरू मसँग नारिरहेको छ, सबै जतिजना यहाँ आएको कार खेल्नेहरूदेखि लिएर सबैले मलाई सघाउनु भएको छ पार्टीलाई। अब पार्टी खबिल मात्रै जितेर चाहिँ तपाईँको सरकार बनिँदैन, सबै जित्नु पऱ्यो। 32 क्षेत्र जित्यो, 29मा 32 क्षेत्रमा जितेर आएपछि हामी सरकार बनिन्छ। अनि मेरो विचारमा तपाईँ एउटा म भनिरहेको छु, आखिरमा सामान्य मुख्यमन्त्रीले गरिबभन्दा गरिब नानीहरूलाई एउटा वान फ्यामिली वान जब, गरिबभन्दा गरिब फ्यामिली एउटा घरमा एउटा नोकरी दिनु भने चाहिँ सम्माननीय मुख्यमन्त्रीको एउटा सोच, सपना, नीति, सिद्धान्त भएकोले गर्दाखेरि आज एउटा गरिबको घरमा पनि एकजना नोकरी पाउँदैछ। त्यो कारण किन चाहिँ यसो गर्यो भन्दाखेरि हाम्रो नानीले इन्टरभ्यू बस्दाखेरि इन्टरभ्यू पास गर्नु सक्दैन। त्यसो गरेर आमा बाबु मन दुख्छ, नानी पनि मन दुख्छ, बाबुआमा भन्छ मैले सर एमएलएलाई दोष दिन्छ, तपाईँलाई सघाएको छ, तपाईँ मेरो नानी पास गरिदिनु भएन भन्दाखेरि हामीले पनि साह्रो पर्छ। त्यो असर चाहिँ कहाँदेखि कहाँ पुग्छ त्यो तपाईँलाई थाहा छ। त्यसले गर्दा सम्माननीय मुख्यमन्त्री त्यो देखेर चाहिँ वान फ्यामिली वान जब दिने कारण थियो। तर यसरी एउटा सिक्किमे जनताले सोच्ने 7,30,000 को जनताले सोच्ने चाहिँ एउटै मुख्यमन्त्री निस्केको छ, सम्माननीय मुख्यमन्त्री PS गोलेज्यू। यसको अगाडि कोही थिएन। तपाईँ थाहा भएको छ, एलडी काजी शाखामा यस्तो भएन, भण्डारी शाखामा पनि यस्तो भएन, सञ्चालन साहबको शाखामा भएन, तपाईँ बीबी गुरुङ शाखामा भएन, एसडिएफ शाखामा पनि भएन। 25 वर्ष सरकार गर्यो तर जनताको शोषण मात्रै गरिबस्यो, जनताको नानीको लागि चाहिँ वान फ्यामिली वान जब चाहिँ उहाँले दिएन। तर एसकेएम सरकार आयो, सम्माननीय मुख्यमन्त्री त्यो देख्यो, अब सिक्किमलाई अगाडि बढाउनु पर्ने हो भने, परिवर्तन दिनुपर्ने हो भने चाहिँ गरिबभन्दा गरिब नानीलाई घरमा एउटा फ्यामिली एउटा नोकरी दिनुपर्छ भने चाहिँ उहाँको सोचले गर्दाखेरि आज सबैले तपाईँको एउटा काम पाइरहेको छ। अब फेरि हामीले काम अब तपाईँ कोठा पाउँदाखेरि दिँदाखेरि नानी लाउन कति पर्छ, सब पढेर आइसक्यो, तपाईँ काम गरिरहेको छ। त छान्दाखेरि तपाईँ जिल्ला पञ्चायत हामी कबिर उच्चको पनि त्यही छ, सबभन्दा छान्दाखेरि चाहिँ गरिबभन्दा गरिब नानीलाई छान्नु पर्यो। पार्टीमा पुरा दुःख गरेको अघि यहाँ मन्त्री साहबले भन्नुहुँदै थियो, बाह्र दुने माग टिपेर कता कता थन्काउने, चौकी थन्काउने, त्यस्तोहरूलाई चाहिँ पहिला हामीले एक नम्बर चाहिँ हामीले दिनुपर्छ। किनभने यो एउटा पार्टीको सिद्धान्त नीति हो। त्यो गरेन भने फेरि उनीहरू मन दुख्छ, भन्छ कि खै यत्रो दुःख गरे, जुठो थाल धोए, भाँडा धोए, खोइ केही पनि पाएन भने भन्नुहुन्छ। त्यो एउटा पार्टीको त हाम्रो नियम राख्नुपर्छ। विशेष गरी हामी सम्माननीय मुख्यमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले एउटा वान फ्यामिली वान जब सबभन्दा नीति राम्रो, तपाईँ इन्डियामा पनि छैन, संसारमा म जान्दैन, हाम्रो इन्डियाभरि कहीँ छैन, अथवा हामी 8वटा स्टेटभित्र त छँदै छैन। त्यस कारणले गर्दाखेरि हामी धेरैवटा सिक्किममा परिवर्तन भइरहेको छ, सबैले काम पाइरहेको छ। र विशेष गरी तपाईँले मलाई बोलाउनु भयो, म आइपुगेँ, पुग्दाखेरि एकदम खुसी लाग्यो। तपाईँले भनेको कुरा मैले मानेर आइपुगेको छु। म एउटा एमएलए हो, म पनि साधारण एउटा घरबाट जन्मेको, म काहीँ ठेकादारको होइन, मेरो बाबु ठेकादार, मेरो बाबु पनि खेतीवाला हो, म पनि खेतीवाला, खेतीवाला आएको। त्यसलाई खेतीवालाले खेतीवालाको दुःख बुझ्छ। त्यसले गर्दा म भन्छु तपाईँ सबैजना हाम्रो मन्त्री साहबले जो तपाईँको मन्त्री राम्रो छ, पहिलादेखि काम गरेर आएको, अहिले त उहाँ त मन्त्री भएर एग्रिकल्चर हर्टिकल्चरको झन् के के सामानहरू के के बाँड्ने रोप्ने झन् उहाँको हातमा पुरा छ। त्यसले गर्दा उहाँलाई सपोर्ट गर्नुहोस्, उहाँसँग भेट्नुहोस्। त्यसरी घरमा बसेर हुँदैन। म सरले भेटेन भने एक दिनमा फेरि रिसाउनु भएन। हाम्रो मान्छे रिसाएर घरमा बस्छ, त्यो बस्नु हुँदैन, भेट्नुपर्छ। भेटेपछि त पाउँछ त। बाबुआमा छेउमा रोए पो नानीले त के न के पाउँछ नि। बाबुआमा रोए, छोराछोरी रोएन पनि केही पाउँदैन। त्यसले गर्दा म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो तपाईँ रिनाक क्षेत्रमा राम्रो छ, पहिलादेखि नै राम्रो काम गर्दै आएको। विशेष गरी मेरो भन्नु केही छैन, अलिकति कारमा चाहिँ कमिटीहरूलाई म भन्न चाहन्छु, आउँदो दिनमा फाइनलमा होस्, सेमी फाइनलमा होस्, हाम्रो एउटा ड्रेसमा छ भने एकदम राम्रो राम्रो हुन्छ। र तपाईँको विशेष गरी हाम्रो आजोहरूलाई चाहिँ म हार्दिक स्वागत धन्यवाद दिँदै मेरो छोटो कुरा यहीँ राख्न चाहन्छु। यहाँ मिडियाहरू पनि हुनुहुन्छ, तपाईँलाई अब प्रचार गरेको राम्रो, तपाईँहरू सबैजना गाउँमा के के हुँदैछ, कस्तो प्रोग्राम हुँदैछ, पार्टीबाट कस्तो काम गर्दैछ, तपाईँलाई अझै मिडियामा हाम्रो भाषण मात्रै नभएर तपाईँ काम गरेको यस्तो रहेछ, यो ठाउँमा पार्टीले यस्तो चाहिँ काम गर्दो रहेछ, सामान्य मुख्यमन्त्रीले गाउँमा यो दिँदो रहेछ, यो बाँड्दैछ मन्त्री साहबहरूले, एमएलए साहब, त्यो चाहिँ तपाईँ व्यापक रूपमा प्रचार गरिदिनु भने अझै सुनको माथि सुगन्ध थप्नेछ। र विशेष गरी आजलाई म नमस्ते गर्दै मेरो छोटो कुरो यहीँ राख्न चाहन्छु। धन्यवाद।